आमेन। धन्यवाद। हामी यो अगुवापनको विषयमा वास्तविक रूपमा हामी सिक्दैछौँ होइन। सही प्रकारको अगुवाई गर्ने, ठिक प्रकारको बेठिक प्रकारको विषयमा हामी हेर्दैछौँ अहिलेलाई। अनि हामीले हेर्दै गरेछौँ, हामीले बुझ्दै गरेछौँ कि कहिलेकाहीँ मण्डलीमा शिक्षा ठिक भए पनि, सुसमाचार ठिक भए पनि अगुवाई गर्ने तरिका चाहिँ सैतानिक हुन्छ, अगुवाई गर्ने तरिका चाहिँ बेठिक, यो संसारिक हुन्छ। यो परमेश्वरबाट अनि पवित्र आत्माबाट हुँदैन। अनि त्यसले चाहिँ मान्छेलाई चोट दिन्छ, अनि त्यसले मान्छेलाई धेरै धेरै समस्यामा ल्याउँछ। अनि त्यसको विषयमा हामी सिक्दैछौँ। अहिले हामी असल उदाहरण हेर्दैछौँ। हामीले पहिले के हेऱ्यौँ भने मण्डलीमा अगुवाई गर्ने एकजना व्यक्ति कहिले पनि हुँदैन। यो त धेरैजना परमेश्वरले उठाउँछ अगुवाहरू, अनि एकजनाले राज गर्ने, एकजनाले शासन गर्ने हुँदैन। अहिले हामी येशू ख्रीष्टको उदाहरण हेर्नेछौँ। अनि येशूले कुन तरिकाले सेवकाई गर्नुभएको, अब उहाँभन्दा शक्तिशालीको छ र, उहाँभन्दा चाहिँ अधिकारी व्यक्तिको छ र, तर पनि उहाँको अधिकार कुन तरिकाले चलाउनु भएको छ, उहाँको जिम्मेवारी के थियो, अनि तपाईँ अनि मेरो जिम्मेवारी के हुन्छ, हामीले त्यसबाट हेर्नेछौँ। पहिलो कुरा अहिले हामी के देख्नेछौँ भने येशूले मान्छेलाई डोर्याउने कोसिस गर्नु भएको होइन। त्यो अङ्ग्रेजीमा चाहिँ सिकर फ्रेन्डली है, सिकर फ्रेन्डली चर्च बोल्छन्। सिकर फ्रेन्डली चर्चको अर्थ के छ भने हाम्रो मण्डलीले बाहिरको मान्छेलाई हामीले डोर्याउने कोसिस गर्नेछौँ, कोही त सोच हुन्छ। यो गीतहरू चाहिँ मान्छेलाई डोर्याउने प्रकारको हुनु पर्यो, वचन चाहिँ मान्छेलाई डोर्याउने प्रकारको हुनु पर्यो, मान्छेलाई चाहिँ कसरी परमेश्वरमा चाहिँ ल्याउने धेरै मान्छेलाई। अनि यो सांसारिक तरिकाहरू यो चलाउँछन्। अनि त्यस कारणले के हुन्छ भने वचन चाहिँ जहिले पनि मिठो हुनु पर्यो, कहिले पनि चाहिँ तितो हुँदैन। किनभने मान्छेलाई चाहिँ कसरी ल्याउने। येशूले मान्छेलाई डोर्याउने कोसिस गरेन। अब मान्छे मेरो पछि आओ भने इच्छा त थियो, तर मान्छेलाई कुर्सी परेर मान्छेलाई चाहिँ एकदमै के भन्छ मलम लगाएर चाहिँ पछाडि आओ मेरो कहिले पनि बोलेन। उहाँले के गर्नुहुन्थ्यो भने सच्चता बोल्नुहुन्थ्यो, मेरो पछि तपाईँ आउनुहोस्, तर आउनुहुन्छ भने यस्तो यस्तो समस्या हुन्छ, एकदमै स्पष्ट सबै बताउनुहुन्थ्यो। अनि मान्छेले आफ्नै स्वेच्छा चाहिँ उहाँको पछि लाग्थ्यो कि धेरैजना लागेन, धेरैजनाले सच्चतालाई सुनेर येशूलाई इन्कार गर्यो। मलाई अहिले के याद छ भने येशूले सिकाएको है, मान्छेले धारा चाहिँ बनाउने बेलामा बनाउने भन्दा अघि नै चाहिँ कति पैसा लाग्छ मलाई भने पहिले चाहिँ हिसाब गर्नु पर्यो, नत्र चाहिँ आधा धारा बनाएर चाहिँ यो रोक्नु पर्छ, अनि मूर्ख जस्तै हुन्छ। मान्छे लडाइँमा जान्छ भने पहिले अगाडि नै थाहा पाउनु पर्यो, मेरो यतिजना छ सिपाहीहरू, यिनीहरूको यतिजना छ, अनि म सक्छु कि सक्दिनँ भने सोच्नु पर्यो। अनि उहाँले के बोल्ने खोजेको भने मान्छेले ख्रिस्टमा आउने बेलामा, येशूको पछि लाग्ने बेलामा पहिले चाहिँ राम्रोसँग बुझ्नु पर्यो त्यसको अर्थ। हामी त जहिले पनि असल मात्रै बोल्यौँ भने धेरै पैसा हुन्छ, धेरै शान्ति हुन्छ, आनन्द हुन्छ। हामीले राम्रो राम्रो मात्रै बोल्यौँ भने मान्छे पछि आएर एकदमै दुःख पाउँछन्। तर सुरुमा येशूले के गर्नुहुन्थ्यो भने सबै बताउँथ्यो, मेरो पछि लाग्ने भने यस्तो हो। हामी यसको उदाहरण हेरौँ। मैले बोल्ने खोजेको यस्तै हो कि येशूले मेनिपुलेसन गरेन मान्छेलाई। मेनिपुलेसनको अर्थ भनेको नेपालीमा म त्यही मात्रै बोल्ने चाहन्छु, यो डोर्याउने है, विभिन्न तरिकाले चाहिँ डोर्याउने येशूले त्यसरी गर्नु भएको थिएन। एकचोटि हामीले लुकाको पुस्तकलाई हेरौँ अनि त्यसको उदाहरण हामी हेरौँ।
लुकाको पुस्तक 9 अध्यायको अनि हामीले 57 है, यो 57, यो 57 देखि 62सम्म, 62 सम्म पढौँ। लुकाको पुस्तक 9 57 देखि 62 सम्म पढौँ।
उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्काले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। अन्तिम पद 62मा, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। आमेन।
आमेन, धन्यवाद।
हुन्छ।
यो पदहरू, यो उदाहरण हाम्रो निम्ति राखेको छ यहाँ बाइबलमा, हामीलाई शिक्षा सिकाउनलाई। अनि यहाँ हामी के देख्छौँ भने येशूकामा आउने व्यक्तिहरू थियो कि म तपाईँको चेला बन्छु बोल्ने व्यक्ति परमेश्वरले उहाँलाई, येशू ख्रीष्टले उहाँलाई के बोल्नुहुन्थ्यो है? सुरुमा यहाँ म तपाईँको पछि लाग्छु भन्नु भएको व्यक्तिलाई येशूले ल एकदम राम्रो छ, एकदमै तपाईँको जीवनमा आनन्द आउनेछ, शान्ति हुनेछ, एकदमै तपाईँले धेरै आशिष पाउनेछ भन्ने बोलेन। हेर्नुहोस् है, किनभने दारारा बनाउने भन्दा अगाडि चाहिँ त्यसको मूल्यता चाहिँ थाहा पाउनु पर्यो, कति पैसा लाग्छ भनेर। अनि येशूले त्यो लुकाउनु भएन। हो, धेरै राम्रो चाहिँ मेरो पछि लाग्ने मन लाग्छ भने धेरै राम्रो कुरा हो, तर चाहिँ बस्ने ठाउँ हुँदैन। हेर्नुहोस् है, बस्ने ठाउँ हुँदैन, गाह्रो हुन्छ। तपाईँको चाहिँ घर हुने छैन, तपाईँ भोलि पर्सि कहाँ बस्ने, के खाना खाने भन्ने थाहा पाउने छैन। अनि त्यो व्यक्ति चाहिँ त्यो कुरा सुनेर त फर्कियो घरमा है। यो भनेको चाहिँ मान्छेलाई डोर्याउने कोसिस गरेको होइन, त्यो भनेको सत्यता बोल्ने हो। अनि त्यो मान्छेको आफ्नै सोच आयो भने धेरै राम्रो कुरा हो, तर चाहिँ यो पसाएर है, पसमा पसाएर होइन, स्पष्ट बताएर चाहिँ मान्छेलाई यो बुझाउनु पर्ने भयो। अर्को मान्छेलाई गरे 59मा येशूले त्यो व्यक्तिलाई के बोल्नुभयो भने मेरो पछि आउनुहोस्, मेरो छोरा तपाईँ बन्नुहोस्। तर त्यो व्यक्तिले के बोल्नुभयो भने होइन, पहिले चाहिँ मेरो बुवालाई बित्न लाग्यो, अब बुवा बितिसकेर आउँछु। अनि येशूले बोल्नुभयो हुँदैन त्यस्तो, मेरो पछि त्यसरी तपाईँ काम गर्न सक्नुहुन्न। मेरो पछि लाग्ने बेलामा धेरै दुःख छ, आफ्नै परिवारलाई पनि यो छोडिदिनु पर्ने समय हुन्छ। आफ्नै आमा बुवालाई, मेरो आमा बुवा मिसनरी भयो, अनि मेरो बाजे बाजेले पनि बोल्थ्यो होइन, कहिले पनि देख्थेनौँ हामीलाई होइन। छोरा विदेशमा जानुभयो अनि आफ्नै नाति नातिनीहरू आफ्नै छोरा देख्ने पाउँथेन। कति दुःखको जीवन है, कति गाह्रो। अहिले मेरो आमा बुवामा धेरै देख्ने पाउँदिनँ, कहिले पनि यो वर्षको 2-3 वर्षमा एकचोटि भेटघाट हुन्छ, दुःख हुन्छ। अनि त्यसकारण येशू स्पष्ट रूपमा बोल्नुभयो, चेला हुने चाहिँ राम्रो कुरा हो, तर तपाईँले बुझ्नु पर्यो दुःख छ, धेरै गाह्रो छ, त्यो लुकाउनु भएन है। अनि पछि अर्को मान्छे पनि फेरि आयो, येशू म तपाईँको पछि लाग्छु, तर पहिले चाहिँ मेरो बिदा मान्ने जान्छु मेरो परिवारसँग। अनि येशूले बोल्नुभयो, जसले मेरो पछि लाग्छ फेरि संसारतिर फर्किने पाउँदैन, संसारतिरको जीवनको यो त्याग्नु पर्ने हो। जस देख्नु भएको छ है, येशूले पसाउने कोसिस गरेन कसैलाई। मान्छेले मिठो मिठो बोलाइले अनि आशिष आशिष बोल्दै धेरै मान्छे चाहिँ डोर्याउन सकिन्छ, तर त्यो चाहिँ पवित्र आत्माद्वारा होइन, त्यो सांसारिक सिपले गर्छन्।
अनि त्यो चाहिँ शैतानको तरिका हो, त्यो साँचो कुरा होइन। येशू चाहिँ साँचो जीवन हुनुहुन्छ। उहाँले मान्छेलाई पसमा परेको हुँदैन। हामीले यसबाट के बुझ्नु पर्यो भने येशूले मान्छेको हृदयलाई परिवर्तन गर्ने कोसिस गरेन। के अचम्मको कुरा है, राम्रोसँग सोच्नु है त्यसलाई। येशूले मान्छेको हृदयलाई परिवर्तन गर्ने कोसिस गरेन, उहाँले सच्चता बोल्नु भएको थियो। सच्चता बोल्नुभयो अनि मान्छेले आफ्नै हृदय से परिवर्तन गर्नु पर्थ्यो, आफ्नै स्वेच्छा उहाँको पछि लाग्नु पर्यो। येशूले किन चाहिँ यो कथाहरूद्वारा चाहिँ बोल्नुहुन्थ्यो जहिले पनि, हैन? यो दृष्टान्तबाट। एकचोटि मत्तीको पुस्तक 13 हेरौँ। मत्तीको पुस्तक 13 अध्यायको 10 देखि हामी 15 सम्म पढौँ एकचोटि।
अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। 15 सम्म भयो।
हुन्छ, धन्यवाद। यो अचम्मको कुरा नि, यो येशूले के बोल्नुभयो भने यिनीहरू त यो आफ्नै तालले आफ्नै बाटोलाई छानिसक्यो, मलाई इन्कार गरिसक्यो, त्यसकारण त यो इच्छा पनि छैन, उनीहरूलाई चाहिँ डोर्याउने मेरो काम पनि होइन। म तिनीहरूलाई सिकाइदिन्छु, स्पष्ट रूपमा सिकाइदिन्छु, तर तिनीहरू सुन्ने तयार छैनन्। मैले चाहिँ सुनाउने मेरो काम होइन। सुनाउने त्यसको अर्थ भने मैले चाहिँ तिनीहरू परिवर्तन गर्ने मेरो काम छैन, सच्चता बोल्ने मेरो काम हो। तपाईँ अगुवा भएर विश्वासीलाई परिवर्तन गर्ने तपाईँको काम होइन। तपाईँले सच्चता सिकाउने, उत्साह दिने, यो त राम्रो जीवनको देखाउने, यो त यो के भन्छ एक्जाम्पल है। तपाईँले यो त्यो शब्द किन जान्दिनँ, हामी राम्रो राम्रो बाटो देखाउनु पर्यो, तर तिनीहरूलाई चाहिँ परिवर्तन गर्ने हाम्रो काम होइन। त्यो चाहिँ पवित्र आत्माको काम हो। अनि तिनीहरूको आफ्नै हृदयबाट आउनु पर्यो, नत्र के फाइदा हुँदैन। त्यसकारण यो हाम्रो नानीहरू होइन, 2 वर्ष अघि बाइबल स्कुलमा गएको थियो। अनि त्यो एकजना चाहिँ यो त अगुवा जिम्मेवारी हुनुहुन्थ्यो, यो दिदी बहिनीहरूको माथि जिम्मेवारी पाएको थियो। अनि त्यो दिदीले तारासँग के बोल्नुभयो भने, मैले धेरै पापलाई चाहिँ हटाउनु पर्यो यो नानीहरूको बिचबाट, यो नानीहरूलाई मैले परिवर्तन गर्नु पर्यो, मेरो जिम्मेवारी एकदमै एकदमै गाह्रो जिम्मेवारी छ, मेरो निम्ति प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि तारालाई छक पर्यो नि, तेरो काम हो चाहिँ मान्छेको पापलाई यो परिवर्तन गर्ने तेरो काम हो र, त्यो पवित्र आत्माको काम होइन र, त्यो तेरो काम होइन नि त त्यो गर्ने। हाम्रो बाइबल स्कुलको काम, हाम्रो यो मण्डलीको काम सत्यता सिकाउने हो, तर मान्छेको हृदय परिवर्तन गर्ने उनीहरूको आफ्नै जिम्मेवारीको कुरा है। अनि त्यसरी तपाईँले सोच्नुहोस् है, अगुवाहरूले जबरजस्तै मान्छेलाई आफ्नै शक्तिले उठाउने कोसिस गर्छ कि सचेत कुरा मात्रै सिकाउँछन्। हामीले आफै आफैलाई पनि जाँच्नु पर्यो, मेरो जिम्मेवारी के हो त? येशूले मान्छेलाई परिवर्तन गर्ने कोसिस गरेन, सच्चता सिकायो अनि उनीहरू आफै निर्णय गर्ने दियो।
हुन्छ। पवित्र आत्माको काम हो मान्छेलाई सिकाउने, अनि तर मान्छेले सुन्ने कि नसुन्ने भन्ने आफ्नै जिम्मेवारीको कुरा। अनि हामीले भर्खर पढेको पदमा यो व्यक्तिहरू जहिले पनि सुन्थ्यो तर के पनि बुझ्थेन अरे, जहिले पनि देख्थ्यो तर के पनि देख्थेन, उनीहरूको हृदय कठोर भइसकेको थियो। अनि येशूले के बोल्नुभयो भने यस्तै छन् यिनीहरू, यस्तै रहने पनि छन्, मैले त्यसमा के गर्ने छैन, मैले सत्य मात्रै बोल्नेछु। हामी सुसमाचार सुनाउने बेलामा हाम्रो जिम्मेवारी त्यति मात्रै हो, मान्छेलाई बोल्ने। अनि परमेश्वरको बाँकी चाहिँ जिम्मेवारी उहाँकै हो है, पवित्र आत्माको जिम्मेवारी उहाँकै हो। हुन्छ। तपाईँले आफ्नै सिपले, आफ्नै शक्तिले, आफ्नै चाहिँ यो अधिकारले मान्छेलाई परिवर्तन गर्ने कोसिस गर्दै हुनुहुन्छ भने त्यो चाहिँ शैतानिक हो, त्यो ठिक हुँदैन। त्यो चाहिँ येशूले देखाएको उदाहरण होइन त्यो है, त्यो राम्रो हुँदैन। यो मान्छेले स्वेच्छाले आउनु पर्यो परमेश्वरमा, स्वेच्छाले प्रार्थना गर्नु पर्यो, स्वेच्छाले परिवर्तन हुनु पर्यो, नत्र कुनै फाइदा हुँदैन है। असल कुरामा पनि मान्छेलाई करले चाहिँ हामी परिवर्तन गराउन सक्दैनौँ। त्यो भयो भने यो पवित्र आत्माबाट आउँदैन। नानीहरूलाई म फेरि त्यो उदाहरण दिन्छु तपाईँहरूलाई। नानीहरू बाइबल स्कुलमा गएर उहाँहरू परमेश्वरलाई प्रेम गर्छन् हो कि नै? मेरो नानीलाई परमेश्वरलाई प्रेम गर्छ, त्यसकारण चाहिँ बाइबल स्कुलमा गएको होइन, नत्र जान्थेनन् नि। उहाँहरू परमेश्वरको सेवाकाई गर्ने मन लागेर, उहाँको विषयमा सिक्ने मन लागेर गयो बाइबल स्कुलमा। अनि उहाँहरूले आफ्नै हृदयदेखि परमेश्वरको सेवाकाई गर्दै हुनुहुन्थ्यो, यो गीत गाउँदै होइन, आफ्नै वरदान चलाउँदै। तर बाइबल स्कुलको मान्छेले नियम लगाइदियो है, प्रत्येक हप्तामा उहाँहरूले यो त कागजमा लेख्नु पर्थ्यो कतिचोटि प्रार्थना गरिस् यो हप्ता। बाइबल अध्ययन गर्ने बेलामा चाहिँ तपाईँले यो ध्यान साथले पढ्नुभयो कि पढ्नु भएन, मलाई बुझाइदिनुहोस्। तेरो दिमागमा चाहिँ यो हप्तामा खराब सोच आएको के के आएको होइन, मलाई बुझाइदियो। अनि शासन गर्यो उहाँहरूलाई, ए 6 बजे बिहान उठ्नै पर्छ, प्रार्थना गर्नु पर्छ, अनि गरेन भने एकदमै न्याय गर्ने, ए ठिक छैन तिमी, राम्रो गरे छैनस्, त चाहिँ यो अल्छी सास, त्यस्तो यस्तो कुराहरू है। कर साथले असल कामलाई गराउने कोसिस गरियो। प्रार्थना भनेको राम्रो कुरा हो, स्तुति प्रशंसा गर्ने राम्रो कुरा हो, बाइबल अध्ययन गर्ने राम्रो कुरा हो, यो सबै राम्रो कुरा हुन्। तर शासनद्वारालाई मान्छेलाई डोर्याउनु भयो भने त्यो चाहिँ खराब कुरा हो, किनभने पवित्र आत्माबाट आउँदैन, प्रेमबाट आउँदैन, शासनबाट कर साथले गर्छन् मान्छेले। अनि कर साथले जे गर्नुहुन्छ त्यसमा चाहिँ असल, त्यसमा फाइदा के पनि हुँदैन। त्यसकारण म कुन तरिका सिकाइदिन्छु मेरो मण्डलीलाई है, परमेश्वरले मलाई जिम्मेवारी दिएको व्यक्तिहरूमा म कुन तरिकाले सिकाइदिन्छु, म आफै सोच्नु पर्यो। येशू जस्तै सिकाइदिन्छु कि मेरो आफ्नै शक्तिले म उनीहरूलाई यो परिवर्तन गर्ने कोसिस गर्छु? हामीले त्यो राम्रोसँग ध्यान दिनु पर्यो। दिनेको विषयमा हामी एकचोटि उदाहरण दियौँ। कुनै मण्डलीमा यो दिनेको विषयमा, दशांशको विषयमा है, दशांशको विषयमा सिकाउने राम्रो कुरा हो, तर कर साथले हुँदैन है। किनभने जसले कर साथले दिन्छ मण्डलीलाई फाइदा हुँदैन, उहाँहरूलाई पनि फाइदा हुँदैन। एकचोटि तपाईँले दोस्रो कोरिन्थीको पुस्तकलाई हेर्नुहोस्। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 देखि 8 पदसम्म हामी हेर्नेछौँ।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन।
आमेन। 6 पदमा यो साँचो कुरा बताएको, जसले धेरै छर्छ, जसले धेरै बिउ रोप्छ, धेरै खतना पनि हुन्छ, धेरै धेरै फल पनि पाउनेछ। यो साँचो कुरा हो। तोरे दिनुहुन्छ तोरे आउँछ है, तोरे काम गर्नुहुन्छ भने तोरे चाहिँ फाइदा हुन्छ, धेरै काम गर्नुहुन्छ धेरै फाइदा हुन्छ, त्यो साँचो कुरा हो। तर यहाँ 7 पदमा के भन्नुहुन्छ भने दिने बेलामा तपाईँको हृदयबाट तपाईँले आफै निर्णय गरेको कुरा चाहिँ दिनुहोस्। अनि त्यहाँ चाहिँ थुप्रै शब्दहरू यहाँ छ है। कर साथले होइन, दुःख साथले होइन, मान्छेले तपाईँलाई चाहिँ यो दियो कि दियो बोलेर होइन, सताएर होइन, एकदमै आनन्द साथले यहाँ लेखेको छ है। परमेश्वरले चाहिँ आनन्द हृदय आनन्ददेखि चाहिँ दिएको व्यक्तिलाई मनपर्छ, त्यो भनेको ठिक हुन्छ है। त्यसको अर्थ भने मान्छेलाई कर साथले असल काम गर्ने लगाउनुहुन्छ भने परमेश्वर खुसी हुनुहुन्न, उनीहरूको कामको कुनै फाइदा हुँदैन, किनभने सोइच्छाले गरेको होइन, दण्ड दिएर न्याय गरेर यो के भन्छन् अब यो मान्छेलाई दोष लगाएर चाहिँ ल तिमीले चाहिँ गर्नुपर्छ, सुसमाचार सुनाउनै पर्छ, अनि त्यसपछि चाहिँ हृदयबाट आउँदैन, अनि पवित्र आत्मा चाहिँ त्यसमा काम हुँदैन। एकचोटि फेरि साथलाई पढ्नुहोस् है, अनि त्यो शब्दहरूलाई सोध्नुहोस् है, कति महत्त्वपूर्ण शब्द छ यहाँ। एकचोटि पढिदिनुहोस् 7 पदलाई।
अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
त्यो हो नि, कर्म परेर होइन, मान्छेले तपाईँलाई चाहिँ गर कि गर बोलेर होइन, सोइच्छाले एकदमै खुसी हृदयबाट आउनु पर्यो। प्रार्थना हामी किन गर्ने, त्यो हृदयबाट आउनुपर्छ है, कर साथले होइन। बाइबल किन अध्ययन गर्छौँ हामी, दशांश किन दिन्छौँ हामी, सुसमाचार किन सुनाउँछौँ, हृदयबाट आउँछ। अनि यसमा हामी वरदानको कुरा पनि हामी थप्न सक्छौँ, बुझ्न सक्छौँ। कतिजना चाहिँ सुसमाचार सुनाउने वरदान नै छ, हृदय उनीहरूको त्यो छ, अनि त्यसकारण धेरै परमेश्वरको काम त्यहाँ हुन्छ। त्यो व्यक्तिले अरूलाई चाहिँ कर साथले म जस्तै सुसमाचार सुनाऊ बोल्छ भने काम हुँदैन, किनभने पवित्र आत्माबाट आउँदैन है, अनि उनीहरूको त्यो व्यक्तिको हृदयबाट आउँदैन। जस बुझ्नुभयो नि यो स्वतन्त्रताको विषयमा हाम्रो मण्डलीमा मान्छेलाई कर साथले हामीले परिवर्तन गर्न सकिँदैनौँ, गर्ने राम्रो पनि हुँदैन। हामीले उत्साहको वचन दिनु पर्यो ताकि चाहिँ उहाँहरूको सोइच्छाले परिवर्तन होस्, सोइच्छाले बाइबल अध्ययन गरोस्, सोइच्छाले सुसमाचार सुनाओस्, सोइच्छाले चाहिँ पैसा दियोस्। यो एकदमै महत्त्वपूर्ण यो त शिक्षा हो। हुन्छ। यो अनन्यास अनि सफाइराको उदाहरण हामी पढ्नु पर्दैन, तपाईँलाई थाहा छ है। अनन्यास अनि सफाइराले यो आफ्नै महिमाको निम्ति पैसा मण्डलीलाई दिने मन लाग्यो, हृदयबाट आएको थिएन है, तर उहाँहरू सबैको ताली पाउनेको निम्ति पैसा मण्डलीलाई दिने मन लाग्यो। आफ्नै जग्गा उहाँहरूले बेच्यो, अनि त्यो पैसा हामी मण्डलीलाई दिनेछौँ अनि सबैले देख्नेछ। तर के हो भने लोभी भयो, हृदयमा लोभी भयो, दिने खासै मन लागेन। त्यसकारण आधा चाहिँ आफ्नै कल्तीमा गोजीमा राखिदियो, आधा चाहिँ मण्डलीलाई दियो। अनि सबैलाई के बोल्यो भने ल हामी सबै दियो पैसा। अनि पत्रुसले थाहा पाउनु भयो, पवित्र आत्माले बताइदियो यो व्यक्तिले झुट बोल्नु भएको छ।
अनि पत्रुसले के भन्नुहुन्छ भने कि यो पैसा तिम्रै हो नि, यो जग्गाको पैसा एक रुपी दिने मन लाग्दैन भने नदिनुहोस्, के पनि हुँदैन, तपाईँको पैसा हो, तर त्यसरी ढाँटेर नदिनुहोस् मलाई। हे परमेश्वरले खुसी भएन, परमेश्वरले मारिदिनु भयो त्यो दुईजनालाई, किनभने त्यस्तो प्रकारको हृदय परमेश्वरमा खुसी हुनुहुन्न। कस्तो प्रकारको हृदय खुसी हुनुहुन्छ हामी भर्खर पढ्यौँ, यो दोस्रो कोरिन्थी 9:7 बताउँछ, खुसीको हृदय, एकदमै हृदयदेखि दिएको कुरामा आशिष हुन्छ अरे। अझै हामी येशूको उदाहरण हेरौँ। यसमा यो एक ठाउँमा मात्रै भेटाउँदैनौँ, यो धेरै ठाउँमा पाउँछ यस्तो प्रकारको उदाहरण। यूहन्नाको पुस्तक 6 अध्यायको, यूहन्नाको पुस्तक 6 अध्यायको हामीले 56 है, 54 देखि 66 सम्म हामी पढौँ।
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। उहाँले यी कुरा कफर्नहुमको सभाघरमा शिक्षा दिँदा भन्नुभएको हो। यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यही कुरा तिमीहरूका निम्ति ठोकरको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उग्लँदै गरेको देख्यौ भने नि कसो? जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले बोलेको छु ती आत्मा जीवन। तर तिमीहरूमध्ये कति छन् जसले विश्वास गर्दैनन्? किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई धोका दिने को हुनेछ भनी येशूलाई सुरुदेखि नै थाहा थियो। अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटेर उहाँसँग हिँड्न छोडे। 66 सम्म।
धन्यवाद। एकदमै कडा, एकदमै गाह्रो शिक्षा दिँदै हुनुहुन्थ्यो। एकदमै यहाँ 60 पदमा है, 60 पदमा उहाँको चेलाहरूले भन्नुहुन्थ्यो कि यो एकदमै गाह्रो छ, यो एकदमै कसले सक्छ यो गर्नलाई है, तपाईँको पछि को लाग्न सकिन्छ? अनि 6-7 यहाँ लेखेको छ, धेरै चेलाहरू उहाँलाई त्याग्यो त्यो दिनमा। येशूले मान्छेलाई डोर्याउने कोसिस गरेको होइन, येशूले सत्यता सिकाइदियो, जीवनको बाटो सिकाइदियो, गाह्रो भए पनि सत्यता सिकाइदियो। अनि मान्छेले छान्नु पर्यो, म जान्छु कि नजाने, म पछि लाग्ने कि नलाग्ने। अनि हाम्रो मण्डलीमा हाम्रो अगुवा भएर हाम्रो काम चाहिँ मान्छेलाई विश्वासी बनाउने काम होइन, हामी चाहिँ चेला बनाउने काम हो। धेरै फरक पर्छ नि, विश्वासी मात्रै बनाइदियो भने जेसुकै बोल्ने हुन्छ मान्छेलाई डोर्याउनलाई, तर चेला बनाउने भने त गाह्रो हुन्छ नि, चेला हुने गाह्रो हुन्छ, आफ्नो इच्छालाई त्याग्नु पर्ने हो, अनि यो दुःख गर्नु पर्ने हो। अनि यहाँ चाहिँ उहाँको पछि लाग्ने मान्छे थुप्रै थुप्रै मान्छे उहाँलाई त्याग्यो त्यो दिनमा, त्यो शिक्षा सुनेर, किनभने साँचो कुरा सिकाउनु भयो, लुकाउनु भएन।
अनि पछि उहाँले बोल्नुभयो, मेरो शब्द चाहिँ जीवन दिन्छ, यो आत्माद्वारा मैले बोलेको हो, अनि जीवन दिन्छ जसले चाहिँ स्वीकार गर्छ, तर जसले इन्कार गर्छ भने जीवन हुँदैन। नेपालमा तपाईँहरूको आफ्नै आफ्नै गवाईमा धेरै दुःखको गवाई हुन्छ। विश्वास तपाईँले गर्ने बेलामा कतिजनाले आफ्नै आफ्नै परिवारलाई त्याग्नु परेको, तपाईँले त्यागेको होइन, परिवारले तपाईँलाई त्यागेको है। कति दुःख, कति गाह्रो कुरा हुन्छ। यहाँको जुन समाजमा काम गर्छु, उहाँहरूले आफ्नै परिवारको विरोधमा उठ्न सकिँदैनन्, सके सक्दैनन्। तर समस्या के छ भने उहाँहरूको परिवारमा कस्तो हुन्छन् भने ड्रग खाने, रक्सी खाने, झगडा गर्ने, मारामार गर्ने, यो व्यभिचार गर्ने। अनि जबसम्म आफ्नै परिवारभन्दा बाहिर निस्किँदैन त्यो व्यक्ति कहिले पनि परिवर्तन हुँदैन। हेर्नुहोस् है, हुनै हुन्न, सम्भव छैन। उहाँहरूले साँच्ची नै आफ्नै परिवारलाई त्याग्नु पर्ने, कुनै समयको निम्ति अर्को समाजमा बस्ने जानु पर्यो, नत्र उहाँहरू विश्वासीको जीवन जिउन सक्दैनन्। तर उहाँहरूले स्वीकार गर्ने तयार छैन, एकदमै एकदमै कम छन् यो समाजबाट निस्केको व्यक्ति। अनि जति साँचो विश्वासी हुन्छन् समाजमा बस्दैनन्, अर्को समाजमा गएर चाहिँ विश्वासीको जीवन जिउँछ, किनभने आफ्नै समाजमा सके सक्दैन। यो गाह्रो शब्द हो, तर पनि यो साँचो शब्द। अनि यिनीहरूको सङ्गतिमा म जान्छु, म जहिले पनि चाहिँ यो झुट सुन्छु कि हामीलाई आशिष हुन्छ, हामीलाई परिवर्तन हुनेछ, हामी राम्रो हुनेछौँ, तर त्यही व्यक्ति चाहिँ भोलि पर्सि फेरि ड्रग खाने देखिन्छ बाटोमा। किनभने साँचो कुरा कोहीले बताउँदैन उहाँहरूलाई। साँचो बताउने हाम्रो काम हो, मान्छेलाई परिवर्तन गर्ने, डोर्याउने हाम्रो काम होइन। हुन्छ, मान्छेको आफ्नै आफ्नै जिम्मेवारी छ नि, यो विश्वास गर्ने कि नगर्ने, चेला बन्ने कि नबन्ने, पश्चाताप गर्ने कि नगर्ने, बाइबल अध्ययन गर्ने कि नगर्ने, मान्छेको आफ्नै जिम्मेवारीको कुरा हो, तपाईँ अनि मेरो जिम्मेवारी हुँदैन। हुन्छ, हामी पौलको उदाहरण हेरौँ, अनि पछि आजको निम्ति सिद्धिसक्यो होला आजको। हामी अन्तिम एउटा उदाहरण तपाईँलाई देखाउँछु है, असल अगुवापनको विषयमा। पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 10 देखि 12 पदलाई हामी पढौँ।
अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइकी ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। 12 सम्म।
हुन्छ, यो एउटा उदाहरण हामी पाउँछौँ यहाँ। पौल जस्तै अगमवक्ता, यो पौल भनेको ठुलो व्यक्ति हुनुहुन्थ्यो होइन। पौल चाहिँ एकदमै महान अगुवा हो भनौँ न, शक्तिशाली, अधिकार पाएको। तर उहाँले अगुवाई गर्ने बेलामा एकदम एकदम होसियार साथले के बोल्नुभयो भने, यो आज्ञा मेरो हो, परमेश्वरको होइन, यो आज्ञा चाहिँ परमेश्वरकै हो है। छुट्याइदिनु भयो त्यो दुईटा आज्ञालाई, एकदमै होसियार गर्नुभयो कि मेरो शासन यहाँ चाहिँ चल्दैन है। अनि आफ्नै सोच बतायो, यो 12 पदमा उहाँले आफ्नै सोच बताउनु भयो, तर उहाँले स्पष्ट रूपमा बोल्नुभयो यो चाहिँ मेरो सोच है, यो परमेश्वर होइन। तर 10 पदमा के भन्नुहुन्छ, यो आज्ञा तपाईँलाई दिन्छु, यो म होइन परमेश्वरले दिन्छ है यो आज्ञा। यो मण्डलीमा यो विभिन्न प्रकारको यो आज्ञाहरू थप्ने काम नगरौँ हामी। हामीले गर्ने भने होसियार साथ, एकदमै होसियार साथले हामीले गरौँ। पौल जस्तै के के आज्ञाहरू चाहियो भने हामीले चाहिँ स्पष्ट रूपमा बताएर यो चाहिँ बाइबलको आज्ञा होइन, यो चाहिँ हाम्रो समाजमा सुहाउँदो आज्ञा हो, हाम्रो सोचको कुरा हो, हामीले बताउँ। शासकहरूले के गर्छ, यो बेठिक प्रकारको अगुवाहरूले के गर्छ भने जबरजस्तै आज्ञाहरू, ए यो गर, यो नगर, यो गर्ने मिल्छ, यो गर्ने मिल्दैन, शासन गर्छन्। तर पल जस्तै व्यक्तिले शासन आफ्नै आफ्नै सोचले शासन कहिले पनि गरेन। अनि गर्यो भने एकदमै होसियार साथले सल्लाह दिनुभयो, यो चाहिँ मेरो सल्लाह हो, यो परमेश्वरबाट आएको होइन। 12 पदमा तपाईँ अनि म पनि हामी एकदम एकदम होसियार गरौँ है। अगुवाई हामी एकदम होसियार गरौँ। हामी बाइबलको आज्ञाहरूभन्दा माथि हामी के थप्ने काम नगरौँ। थप्ने काम गर्छौँ भने सल्लाहको रूपमा हामी थपौँ अनि एकदमै स्पष्ट रूपमा हामी बताउँछ यो मेरो कुरा हो, यो मेरो सोच हो। सल्लाहहरूलाई, यो आज्ञाहरूलाई पनि कम गराउने पनि हुँदैन है, कमी पनि गर्ने हुँदैन, थप्ने पनि हुँदैन। हामी एकदमै एकदम होसियार साथले हामी मान्छेलाई सिकाउनु पर्छ। हुन्छ, आशा गरेछु तपाईँले आजको वचन बुझ्नु भएको छ। हामी प्रार्थना गरौँ, परमेश्वरले सहायता दियोस् चाहिँ उहाँको जस्तै हृदय हामीलाई होस् अनि हाम्रो मण्डलीमा चाहिँ साँच्ची साँच्ची कुराहरू, सत्यता सुन्ने ठाउँ होस् अनि मान्छेले सोइच्छाले जे गर्छन् सोइच्छाले गर्न सकोस् भन्ने हामी प्रार्थना गरौँ।